Hello everyone, welcome to our new vlog. आज चाहिँ हामी देउरानी जेठानी पानीपुरी च्यालेन्ज गर्दैछौँ।
पानीपुरी च्यालेन्ज।
अनि हामीसँग चाहिँ 10-10वटा पानीपुरी छ। उसँग 10वटा, मसँग 10वटा। अनि यो चाहिँ लास्टमा पिरो भयो भने खानको लागि चोकोपाई छ।
चोकोपाई।
अब हामी सुरु गर्दैछौँ। अनि हार्नेले चाहिँ के पनिसमेन्ट पाउँछ त? के पनिसमेन्ट राख्ने हार्नेलाई नि?
नाच्नु पर्ने।
हार्नेलाई होइन, बिना गीतमा नाच्ने, बिना गीतमा नाच्ने, बाहिर गएर नाच्यो भने त पागलै भन्ला नि है। ल जो हार्छ त्यो बाहिर गएर बाटोमा एकचोटि नाच्छ है त। मान्छे चाहिँ मान्छे नभए पनि नाच्नुपर्छ, फेरि मान्छे भएर मात्रै मान्छे पागलै भन्ला है। ल जसले हार्छ त्यो चाहिँ त्यो
ल हुन्छ।
नाच्ने।
जसले हार्छ ऊ चाहिँ बाहिर गएर डान्स गर्छ। अब जसले फर्स्ट खान्छ ऊ त विनर भइहाल्यो। लास्ट हुनेलाई चाहिँ बाहिर गएर एकचोटि मजाले नचाइदिनुपर्छ है। मै हार्छु होला, तर पानीपुरी म खान सक्दिनँ।
ल गाइज,
ल ल अमिषा 3 2 1 गो भन्छु।
3 2 1 go.
ल ठिकै खान्छु म त।
पानी पनि खानुपर्छ।
पानी खान्छु म।
बाफ चाहिँ सक्यो।
ड्र भयो भने चाहिँ के हुन्छ? ड्र भयो भने दुईटैको दुवैजना नाच्ने हो। म नाच्नु पर्ने स्थिति अब लास्ट भइसक्यो है। आमा मिर्च मेरो मामुले हाल्दैछु।
आना फर्स्ट हुन आँटिसकेछ। मामु हालिसक्यो।
तर मलाई लागिरहेको थियो पानीपुरीमा तिमी जित्छौ होला भनेर मलाई लागिरहेको थियो।
हजुर,
तर
आनाको 3 वटा।
आलु नै यो पुरीको भन्दा माथि माथिमा आलु हालेको अनि
बहिनी आइसकी थिएटर कता हिँड्या बहिनी चाहिँ? कता हिँड्या, कता हिँड्या?
बाहिर नराख्छु। हल्ला गर्नु मिल्दैन क्या, हल्ला नगर्छु न हजुर।
अब आनाको 1 बाँकी छ, मामुको 3। फिनिस।
भयो मेरो त 3टा बाँकी छ। कविता चाहिँ फिनिस गरिसक्यो होइन। मलाई लागिरहेको थियो अघि पानीपुरी फिनिस गर्दा तिमी फर्स्ट हुन्छ होला भनेर। अब मैले चाहिँ पनिसमेन्ट पाउने भएँ है। है 3टा खान्छु अनि एउटा खान्छु।
ए विनर भए ताली।
यो अब यो म एउटा खाएर अनि पनिसमेन्ट पाउनको लागि बाहिर जाँदैछु।
यो चाहिँ के अमिषा खाने?
अब
नखाने।
यो चाहिँ जितेको भएर एउटा
मामु र आनाको सेम बाँकी छ, मामु खाइस।
एक्स्ट्रा पानीपुरी पाएँ।
दुईजना फर्स्ट।
पानीपुरी चाहिँ मिठो छ है।
म लास्ट अन्त फर्स्ट भइसक्यो।
अघि नै
फाइनली म हार्न सफल भएको छु।
पानी चाहिँ कति बाँकी भयो?
पानी खाने हो र? पानी खानु फर्स्ट भनौँ भने थर्केर मरौँ न म। फाइनली हाम्रो पानीपुरी च्यालेन्ज चाहिँ समाप्त भएको छ। अब म चाहिँ पनिसमेन्टको लागि तयार भइसकेको छु एकदमै डान्स गर्नको लागि होइन। स्टेपहरू सोचिसकेको छु मैले। अब म चाहिँ बाहिर गएर समाजको अगाडि नाच्दैछु।
ल साथीहरू, अब हामी चाहिँ उहाँको पनिसमेन्ट चाहिँ हेर्न जाँदैछौँ।
नृत्य हेरेर जाऊँ।
सबैजनाले हेरेर इन्जोय गर्नुहोस् है। ल गाइज, उहाँले चाहिँ हार्नु भएको छ होइन। अब पनिसमेन्टको लागि चाहिँ रेडी हुनु है।
म तयार छु, तयार छु।
ल जाम पनिसमेन्टको लागि चाहिँ साथीहरू।
जम्पको लागि, जम्पको लागि, जम्पको लागि।
म
ल गाइजहरू,
के भन्दा त अब
नाच्नु, नाच बसन्ती,
सजिलो थियो होइन।
नाच बसन्ती, उठी बसी।
बाइकको मान्छेलाई पनि देखाइदिन्छु म।
ल साथीहरू, च्यालेन्ज चाहिँ पुरा भएको छ होइन।
पनिसमेन्ट मेरो कम्प्लिट भयो।
त्यही हो, पानीपुरी च्यालेन्जमा मैले जित्दिनँ भन्ने चाहिँ मलाई सुरुमै थाहा थियो।
हजुर।
त्यही पनि अब गरौँ न त भनेर गरिदिएको हो। कवितालाई पानीपुरीमा चाहिँ जित्न सकिँदैन। अमिषा,
अब हामी चाहिँ नेक्स्ट भिडियो चाहिँ के लिएर आउँ भन्ने कमेन्ट गर्नु होला, होइन?
अब हामी छिटै नै नयाँ फेरि अर्को च्यालेन्ज लिएर आउँछौँ दुईजनाले। त्यही हो।
स्टे ट्युन, होइन?
आजको लागि यति नै। अब हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। हाम्रो च्यानल के अरे हाम्रो भिडियो लाइक गरिदिनु होला। हाम्रो च्यानललाई
Like, share and
subscribe गरिदिनु होला। Thank you for watching. Bye bye.